हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कसो छ नयाँ नयाँ नौलो खबरहरू ठिकै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज हामी काफल टिप्न जान लागेको छौँ। भर्खर उठेर काफलको बोटतिर जाँदैछौँ हामी। हेर्नुहोस् है साथीहरू, कति राम्रो गाउँ देखेको छ पारी। बिहान अँधेरो अँधेरो छ, त्यही भएर राम्रो देखेको छैन। हेर्नुहोस् गाउँ त राम्रो छ। गहिरोबारीदेखि बनाउँदैछु। हामी काफल टिप्न जान लागेको छौँ। हेर्नुहोस् पछि पछि आएको मेरो देउरानी है, फुपूको बुहारी, चिन्नुहुन्छ कि नै? हामी दुई दिन भएर काफल टिप्न जान लाग्छौँ। अहिले बस छुट्छ भनेर हतार हतार गोर्किराखेको छौँ हामी त। अहिले 9 बजी बस आइहाल्छ। बल्ल यस बेला हामी काफल टिप्न जाँदैछौँ। कोर्का डब्बा बोकेर जान लाग्छौँ, यो भराएर ल्याउँछौँ हामीले। हेर्नुहोस् है साथीहरू, हाम्रो दिदीहरू भज्जीहरू काफल खान आउनु भएको रहेछ। एउटा बुटामा 4 जना चढ्नु भएको छ। काफल त हल्का हल्का पाकेको रहेछ।
दुई तिनवटा बुटा खोजेर, दुई तिनवटा बुटा खोजेर एउटै बुटा भेटियो बल्ल।
बल्ल दिदीले पारी कोर्का समातेर यता आउँदै हुनुहुन्छ। हाम्रो ठुलै चाहिँ दिदी हो, जेठी चाहिँ दिदी हो मेरो।
हेर्नुहोस् गाइस, म त एक
कोर्का बेर्दै हुनुहुन्छ। ऊ पारीको मेरो कालिती हो, माथिको सालितीको छोरी हो, ऊ पारीतिरको फेरि मालिकको छोरी हो। हेर्नुहोस् है साथीहरू, तपाईँहरूले चिन्नुहुन्छ कि नै? म कमेरी बजार आएको बेलामा भिडियो बनाउँदैछु।
चिनेपछि कमेन्ट गर्नु होला।
हेर्नुहोस् साथी हो, काफल फेरि यति धेरै पाकेरै छ। पाक्नलाई यो बुटा भने एउटै बुटा मात्र रहेछ कि यहाँ त। बिहान हामी गएको बुटामा त कति धेरै पाकेको थियो, हामीले पाथेक जति ल्यायो। हिजो 2 पाथी, आज पाथेक ल्याएर आएको।
भोलि
हेर्नुहोस् साथीहरू, हाम्रो दिदी अब रुख चढ्नु लाग्नुभयो है पारी। अब हाम्रो ठुलो दिदी हो पारी रुख चढ्नु लागेको। तपाईँहरूले चिन्नुहुन्छ कि नै? ऊ हेर्नुहोस् कस्तो राम्रो सजिलो चढ्नु भयो मेरो दिदी त पारी।
लाइक गर्नु होला, एकचोटि फलो।
लाइक कमेन्ट सेयर सब गरिदिनु होला। हेर्नु साथीहरू,
हेर्नु साथीहरू,
हेर्नु
काफल खाना मान्छे रुखमा नाचिदिनुहुन्छ के गर्नु?
यो भिडियो अन्तिमसम्म हेरिदिनु होला हो साथी हो। सबै दिदीहरू चढ्नुभयो रुखमा, काफल टिप्दै हुनुहुन्छ।
बहिनीले भिडियो बनाउला।
म भिडियो बनाउने
बहिनीले टिप्नु
पारी काभ्रेको गाउँ हो। हेर्नु साथीहरू, यो सिरबारीको गाउँ हो। अस्ति टिपेको थिएँ तिमीहरू कति कहाँ टिपेको थिएँ? हुन्छ साथी हो, काफल टिप्दै गर्नुला, म बजारतिर लागेँ।
हुन्छ हुन्छ, बाई बाई।
यिनी दुइटै घर हाम्रो दिदीको घर हो, ठुली दिदीको। यो घर हो भुवन घर हो। त्यहाँनिर देखेको स्कुल हो, बोर्डिङ स्कुल हो। यहाँनिर कुखुराहरू पाल्नुहुन्छ। उमा देखिने घर बङ्गला दरबार हो। त्यहाँनिर फोटोहरू खिच्ने, नास्ताहरू पनि पाइन्छ। कति राम्रो छ के हेर्नुहोस् बङ्गला दरबार। म अहिले कमेरे चौर बजारमा आइपुगेको छु। हेर्न सक्नुहुन्छ बारी बहिनी छैन है, फर्किन लाग्यो घर अब। म अहिले कमेरे बजार आइपुगेको छु। हेर्न सक्नुहुन्छ, पहिला त यति धेरै घर पनि थिएन, अब घर पनि धेरै बनाउनु भएको छ। पुरै पसलै पसल छ कमेरेको बजार।
अब त पुरै बजार भएको छ। काफलको बोटमा आइपुग्यौँ हामी। हेर्नुहोस् है साथी, कति धेरै पाकेको छ, रातै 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 छ। देउरानीले अब कोर्का बेरेर टिप्न लाग्छिन्। हेर्नुहोस् साथी हो, काफलको बोटमा आइपुग्यौँ हामी। अब हामीले काफल टिप्छौँ। हेर्नुहोस् है साथी हो, यही काफलको बोटबाट टिपेको काफल। हेर्नुहोस्, यति धेरै काफल टिपेको छु कि डब्बा भरिसक्यो। कति धेरै पाकेको थियो कि कति धेरै पाकेको थियो हेर्नुहोस्। एक डब्बा टिपेर नि यहाँनिर छ, यति धेरै टिपेको छु मैले। हेर्नुहोस् साथीहरू, यति धेरै काफल पाकेको छ कि अहिले त। हेर्नुहोस् है साथीहरू, एउटै बोटबाट यति धेरै काफल टिपेँ मैले। हेर्नुहोस् कति धेरै पाकेको छ कि आजभोलि त काफल त पुरै भरिलै भरिलो परेको छ। माथिबाट देउरानी बहिनीले कोर्का भराइ लाग्छिन्। खालि त हेर्नुहोस्, कोर्का नि भरिसँग लाहा। यहाँ भुइँमा पनि यति धेरै टिपे हामीले काफल, यति पाकेको छ कि हेर्नुहोस्, काफल त भरिलै भरिलो परेको छ। हेर्नुहोस् है साथीहरू, यति धेरै काफल टिपेर ल्याएको छौँ हामीले। हेर्नुहोस्, दुई सुप भर्कीमा नि छ, कोर्कोमा नि छ। हामीले यसलाई कोर्को भन्छौँ। हेर्नुहोस् त काफल कति धेरै पाकेको रहेछ। यति पाकेको छ कि यति पाकेको छ कि काफल त पुरै बुटै रातो। हेर्नुहोस् है साथीहरू, सुप दुई सुप भएर बाहिर गत्तामा राख्न लाग्छौँ हामीले। काफल त काफल यति धेरै पाकेको छ कि काफल पुरै गत्तै भरिन लाग्यो। अब केमा लैजाने अरू फेरि मुदुर आउने छ कि भित्र त।
अहिले त मलाई नम्बर जाने मन छ, जाने हो कता।
कोरै जाने सवारी धेरै हुनुहुन्छ, सबै
एक दिनै पाइनँ मैले आजको लाने लाग्दैन म।
बुढी पनि जान लाग्नु भएको छ बजार। फुपूहरू कोरै जाने सवारी धेरै हुनुहुन्छ। बस अझ आइपुगेको छैन, 10 बज्न लागिसक्यो, बस अझ आइपुगेको छैन।
के गर्दा
पाठाहरू पनि बजार लाग्नु भएको छ। बजार जाने धेरै हुनुहुन्छ सवारी, अझै आउँदै हुनुहुन्छ तलदेखि बजार जाने तयारी। मेरो बहिनी हो पारी, देउरानी बहिनी हो, घर जान लागेको छिन् काफल टिपेर। अहिले बसमा जान लागेको छिन्। बस पारी आइरहेको छ, मान्छे धेरै छौँ हामी बजार जाने। आज सवारी धेरै हुनुहुन्छ बजार जाने। बस आउँदैछ रिबानदेखि। हेर्नुहोस् कति धेरै हुनुहुन्छ। रिबानदेखि बस आउँदैछ, कति धेरै सवारी हुनुहुन्छ कि। हेर्नु सबै बजार जाने सवारी हो, हेर्न सक्नुहुन्छ।
रिवानदेखि बस धनगढा आइपुगेको छ। धनगढा आइपुग्यो बस। कति प्याक छ आज बस त, धेरै प्याक छ हेर्नुहोस् है साथी। तपाईँ बस्न जानुहुन्छ? जानुहोस् त बसमा जानुहोस् के। बजार जाने धेरै हुनुहुन्छ।
अरे कति प्याम हो नि
पछि अटो पनि आइराखेको छ।
सामान हाल्ने।
कति प्याक छ आज बस त। अटो पनि आएको रहेछ।
बाख्रा हुनुहुन्छ।
पनि छुट्यो।
यहाँ
कति प्याक छ।
को
सामान त कति धेरै रहेछ। आउँदैछन्, सामान राख्दैछन् माथि माथिमा। मान्छे पनि धेरै छन्, प्याक छन्।
पैसा दियो भने त हुन्थ्यो। यिनीहरू चढी हेर अब बेसी गर्छ।
कुरा त गर्ने म।
चाँडो भइसक्यो त्यो बर्को हरायो भने अलि
सान्ने चोचो बनाइदिएछु, चोचा चोचो बनाइछौ।
बोल्न खोजिया कि
गई है, गई है सानो।
नानी।
चोचो बनाइदिएको। पुरा बस प्याक भएर माथि हिँड्दै गइराख्नु भएको छ। कमिरे जाने हो, सवारी हो तिनीहरू। पुरा गाडी प्याक भएर बस्ने ठाउँ नभएर हिँड्दै जानुभएको छ। हेर्नुहोस् है बस धनगढादेखि लागेको छ। धनगढादेखि छुट्यो बस। यति प्याक भएर गएको छ कि यो बस हेर्नुहोस्, पुरै हुकमा भित्र बसमा प्याक भएर हिँड्दै जानुभएको छ। 10-15 जना गयो धनगढादेखि पुरैसम्मको लागि। हेर्नुहोस् है साथीहरू, कति धेरै राम्रो फुल फुलेको रहेछ। हेर्नुहोस् त यो कमिर चौरमा कति राम्रो फुल फुलेको, हेर्नुहोस् कति राम्रो फुल फुलेको छ। हेर्नुहोस् कति राम्रा राम्रा फुलहरू छन् कि हेर्नुहोस्। माथि देखिने हस्पिटल हो, बङ्गलाचुली 3। फुल त कति धेरै राम्रो फुलेको रहेछ। यहाँनिर पसल छ नास्ताको। हेर्नुहोस् कति राम्रो फुलहरू।
हस् अङ्कल। यहाँनिर हेर्नुहोस् है साथीहरू, खुर्सानी, काँक्रा, करेलाहरू, सेमी, लौका, धनियाँ, गोपी कति धेरै छ हेर्नुहोस् साथीहरू। त्यहाँनिर पनि आलु छ, गोपी पनि कति धेरै छ, खुर्सानीहरू, भिन्डी, करेला।